दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, यतिखेर रवि लामिछाने र कुलमान घिसिङको वार्तासँगै पुराना दलहरू पनि फेरि वार्तामा जुटेका छन्। ओली र देउबा साथै प्रचण्ड यतिखेर वैकल्पिक शक्तिको रूपमा यिनीहरू फेरि तगारो बन्ने देखिएको छ, जसले गर्दा पनि वैकल्पिक भर्सेस पुराना दलको निर्वाचन महासङ्ग्राम हुने देखिन्छ फागुन 21 गते। यसबारेमा विशेष जानकारी र अब दलका नेताहरूले बट्टाबट जेल हाल्ने गरी सरकारले चाल्यो ठूलो कदम। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले आफ्नो पार्टीलाई युद्धमा धकेल्ने प्रयास गरिरहेको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले पार्टीको कपिलवस्तु र अर्घाखाँचीमा रहेको श्रम शिविरहरूमा प्रहरीले अपरेसन गरेर सरकारले आफ्नो पार्टीलाई निर्वाचनमा नभई युद्धमा होम्ने चेष्टा गरिरहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले सो ठाउँमा रहेका प्रहरी तत्काल फिर्ता बोलाउने काम नगरे सरकार विरुद्ध कडा सङ्घर्षमा होमिने चेतावनी समेत दिएका छन्। सरकारले चुनाव गर्न चाहेको हो कि युद्ध? प्रधानमन्त्री सुशीला कार्कीलाई नेत्र विक्रम चन्द विप्लवको प्रश्न थियो। उनले सो ठाउँबाट प्रहरी फिर्ता बोलाउने र अपरेसनमा जाने काम गलत थियो भनेर माफी नमागे सरकारले ठूलो मूल्य चुकाउनु पर्ने बताएका छन्। महासचिव नेत्र विक्रम चन्द विप्लवले भने, हाम्रो केन्द्रीय कम्युनमा प्रहरीको अपरेसन भयो। हामी सुशीला कार्कीज्यूलाई यहीँबाट थ्रेट गर्न चाहन्छौँ। राम्रोसँग सुन, तिमीले चुनाव गर्न चाहेको हौ कि युद्ध गर्न चाहेका हौ? यो कुराको फैसला चाहिन्छ। तिमीले सोचेको होला माओवादीलाई यसो उसो दबाब हालेर यहाँ सायद पत्रकार साथीहरू पनि आउनु भएको छ। राम्रोसँग सुन गृहमन्त्री सुशीला, राम्रोसँग प्रधानमन्त्री सुशीला राम्रोसँग सुन। हामी त शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धामा उत्रिएका छौँ। शान्तिपूर्ण ढङ्गले यो राज्य हामीलाई दिनुहोस् भनेर नेपाली जनतालाई अपिल गर्दछौँ र चुनावमा जाने तयारी गर्दछौँ। हामी त दर्ता गरेर सबै मूल्य मान्यता पालना गरेर निर्वाचनमा जान खोज्दैछौँ नि, उनले थप भनेका छन्। यतापट्टिको हाम्रो इमान्दारिता, स्वाभिमानता, साम्राज्यवादीहरूसँगको हाम्रो लडाईँलाई, यहाँको दलालहरूसँगको हाम्रो लडाईँलाई घुमाउरो तरिकाले सोचेर हिजोको रोल्पामा रोमियो अपरेसन गरेर जनयुद्ध जन्माएको जस्तो यदि तिमीले अर्को परिकल्पना गरेका छौ र हाम्रो केन्द्रीय कम्युनिटीबाट तुरुन्तै पुलिस फिर्ता गरेनौ र त्यहाँबाट भएका सबै गल्तीमा माफी मागेनौ भने मूल्य चर्को पर्नेछ, उनले सुशीला कार्कीलाई चेतावनी दिँदै भनेका छन्। जो छ सोझो उसीलाई घोचो भने जस्तै नेत्र विक्रम चन्द विप्लवले यतिखेर सुशीला कार्कीलाई हप्काइरहेका छन्, युद्ध गर्न खोजेको हो भन्दै चेतावनी दिएका छन्। ताइन तुई हातालायो दुई नेत्र विक्रम चन्द विप्लवको हैसियत होइन कि यो सरकारलाई धम्काउने। साथै यता भने अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले आज शनिबार प्रमुख तीन दलका शीर्ष नेतासँग छलफल गर्ने भएका छन्। प्रधानमन्त्री कार्कीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्न लागेकै हुन्। प्रधानमन्त्रीका प्रेस संयोजक रामबहादुर रावलका अनुसार छलफल दिउँसो 3 बजे बालुटारमा हुने भएको छ। सरकारले आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका विषयमा प्रमुख तीन दलका नेतासँग छलफल गर्न लागेको हो। यसअघि शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले तिनै नेतालाई छुट्टा छुट्टै भेटघाट गरेका थिए। केही दिन पहिले राष्ट्रपति रामचन्द्र पौडेलको अगुवाईमा प्रधानमन्त्री सहित तीन दलका शीर्ष नेताको भेटवार्ता शीतल निवासमा भएको थियो। त्यसैको निरन्तरता स्वरूप प्रधानमन्त्री कार्कीले आज शनिबार तीन दलका शीर्ष नेतासँग राम्रोसँग छलफल गर्न बोलाएको सचिवालयले जनाएको छ र यतिखेर उक्त नेताहरू बालुवाटार जाने तयारीमा रहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने बीच आज निर्णायक वार्ता हुने भएको छ। भेटवार्ताको स्थान गोप्य राखे पनि आज दुई नेता बीच एकतापछि सहमतिमा हस्ताक्षर हुने अपेक्षा गरिएको थियो। तर राजसभाले सहमति अगाडि कुलमान ऊर्जा मन्त्री तथा उज्यालो नेपाल पार्टीका नेता कुलमान घिसिङसँग पनि छलफल गर्नुपर्ने अडान राखेपछि बालेनले घिसिङसँग छुट्टै छलफलको तयारी गरेका छन्। स्रोतका अनुसार शुक्रबार दोस्रो तहका नेताहरूले सहमतिको प्रारम्भिक खाका तयार पारिसकेका छन्। उक्त खाकामा बालेन र कुलमान घिसिङको भूमिकाका साथै जेनजी नयाँ पुस्ताको प्रतिनिधित्व सुनिश्चित गर्ने विषय समेटिएको छ। सहमति अनुसार आगामी निर्वाचनमा राजसभाको चुनाव चिन्ह घन्टी नै प्रयोग गर्ने गरी तयारी अगाडि बढाइएको छ। बालेन निकट स्रोतका अनुसार आज हुने शीर्ष नेताहरूबीचको 1-to-1 बैठकपछि राजसभासँग सहकार्य गरेर अगाडि बढ्ने वा एक्लै जाने भन्ने विषयमा अन्तिम निर्णय हुन थालेको बालुवाटार स्रोतले जानकारी दिएको छ। यतिखेर बालेन शाहले प्रधानमन्त्री हाँक्ने, रवि लामिछानेले पार्टी हाँक्ने गरी सहमति भएको जानकारी आइराखेको छ, जसले गर्दा पुराना दलहरूलाई थ्रेट भएको छ। वैकल्पिक राजनीति पक्षधर र जेनजी आन्दोलनपछिको राजनीतिक अभियानका नेतृत्वकर्ताहरूबीच साझा मोर्चा वा एउटै दल बनाउने विषयमा भएको परामर्श निष्कर्ष नजिक पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र ऊर्जामन्त्री कुलमान घिसिङ एउटै पार्टी बनाउने कसरतमा निष्कर्ष नजिक पुगेका छन्। वैकल्पिक राजनीतिको एजेन्डा बोकेका यी तीनजना एउटै पार्टीमा उभिने भए त्यसले वैकल्पिक राजनीतिको निकास खोज्ने भन्दै पूर्व प्रधानमन्त्री डाबाबु भट्टराई, निवर्तमान स्वतन्त्र सांसद अमरेश कुमार सिंहदेखि विभिन्न राजनीतिक तथा नागरिक अगुवाहरू समेत ध्रुवीकृत हुने सम्भावना बढेको छ। नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता पुराना शक्तिहरूलाई विस्थापित गर्न नयाँ शक्तिबीच एउटै फोर्स निर्माणको साझा एजेन्डामा आफूहरू सहमत भइसकेको बताउँदै प्राविधिक व्यवस्थापन टुङ्गाएर एकता घोषणा गर्ने कुलमान निकट एक नेताले जानकारी दिए। राजसभा सभापति रवि लामिछानेलाई अदालतले धरोटीमा रिहा गर्न आदेश दिएपछि तीव्र र तीव्र रूपमा भएको भेटघाटसँगै बालेन र कुलमान समेत जोडिएपछि वैकल्पिक राजनीतिमा नयाँ कुलमान र बालेन एउटै मोर्चामा देखिने पक्का भएको छ। काठमाडौँका मेयर बालेन शाहले आफू राजनीतिमा निस्किएको बताएका छन् भने वान टु वान बहुपक्षीय भेटवार्तालाई तीव्रता दिएका छन्। वैकल्पिक राजनीतिको मियोका रूपमा तीन नेता रहेर राजनीति तथा सरकार सञ्चालनका जिम्मेवार बाँडफाँड हुने गरी तयारी भएको तिनी नेताको निकट रहेर मध्यस्थता गरिरहेका बालेन निकट एक नेताले भने मेयर साहबले अन्तिम समयमा लिनुभएको मुभ जहिले परिणाम आएको छ। शनिबार एकता घोषणा गरेर आइतबार निर्वाचन आयोगमा समानुपातिको सूची बुझाउने तयारी भएको छ। तीन नेताका निकट रहेर काम गरिरहेका बालेन निकटका नेताका अनुसार एकीकृत पार्टी हाँक्ने लामिछानेलाई साझा र सर्वस्वीकार्य नेताको रूपमा स्वीकारिने करिब करिब सहमति भएको छ। राजसभाबाट पार्टी एकतामा आफूलाई कमजोर हुन नहुने सशक्त दाबीसँगै अन्तिम टुङ्गो लाग्न बाँकी भए पनि पार्टी नेतृत्वमा रवि लामिछाने स्वीकारेपछि कुरो मिल्ने बुझेर मेयर बालेनले रवि लामिछानेलाई अध्यक्ष मान्ने बताएका छन्। पार्टी अध्यक्ष लामिछाने र चुनाव चिन्ह घन्टी मान्ने भएसँगै एकताको आधार तयार भएकाले बालेन र कुलमानलाई सरकार हाँक्ने जिम्मेवारी दिने गरी एकताको तयारी भएको स्रोतले बताएको छ। एकीकृत पार्टीले ल्याउने मत अनुसार एकल नेतृत्व गर्ने अवस्था हुँदा र संविधान संशोधन गरी प्रत्यक्ष कार्यकारीको बाटोमा जाँदा बालेनलाई अगाडि सार्ने र संयुक्त सरकार हुने अवस्थामा कुलमान घिसिङलाई अगाडि सार्ने गरी पर्याप्त ब्याकअप सहितको सशक्त पार्टी बनाएर अगाडि जान सहमति जुटेको स्रोतले जनाएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि भइरहेको काङ्ग्रेस एमाले गठबन्धनलाई समेत औल्याउँदै नयाँ राजनीतिक गठबन्धनले लिने कोर्सतिर वैकल्पिक राजनीतिको नेतृत्व अगाडि बढेको लामिछाने निकट एक राजसभा पदाधिकारीले जनाए। आफ्ना सभापति रवि लामिछानेलाई सभापति पनि स्वीकार्ने र घन्टी चुनाव चिन्ह पनि स्वीकार्ने गरी बालेन र कुलमान चुनावका लागि तयार भएको समाचारले राजसभा पदाधिकारीहरू खुसी भन्दा पनि आश्चर्यचकित भएका छन्। केही दिनअघि लामिछानेसँग वार्ता गरी कुरो नमिलेर बाहिरिएका घिसिङ मात्रै नभएर शाहसहित फर्किने कुराले पदाधिकारीहरूमा आश्चर्यचकित परेका हुन्। सभापतिदेखि चुनाव चिन्ह र नाम समेत स्वीकार गर्ने भएको एकता त धेरै राम्रो कुरा भएको नै भइहाल्यो, तर दीर्घकालीन सुनिश्चितताका लागि राजनीतिक र प्राविधिक कुराहरू त पारदर्शी ढङ्गले मिलाउनुपर्छ होला नि त, नत्र त हामीले सत्ताका लागि जो पनि जसरी पनि मिल्ने भन्दै पुरानाहरूलाई प्रश्न गरे जस्तै भइहाल्यो नि, राजसभाका ती पदाधिकारीले भने। एकीकृत पार्टीमा दोस्रो वरीयता अर्थात् सह अध्यक्ष जस्तो जिम्मेवारी कुलमान घिसिङ र बालेन्द्र शाहलाई दिने भन्ने कुरा समाचारमा सार्वजनिक भएपछि राजसभाका उपसभापतिहरू डीपी अर्याल र सडिम वाग्ले मुख्य रूपमा झस्किएका छन्। रवि जेलमा थुनिँदा सकिन लागेको पार्टी जोगाएर आफूले ल्याएको दावी गरिरहेका वाग्ले र अर्यालले आफूहरूको राजनीति र संसदीय व्यवस्थापनको सुनिश्चितता खोजेको बुझिएको छ।